शनिबार केपी ओली र रमेश लेखकलाई कारबाही गरियो। जेनजी आन्दोलनको जुन समयमा जुन चाहिँ नरसंहार भएको थियो, हो त्यसका मुख्य दोषी यिनी थिए। कारबाही हुनु राम्रो हो, तर त्यो बाहेकको अर्को एउटा पात्र जसले नेपाली भनौँ न समाजलाई, राजनीतिलाई, अर्थशास्त्र हरेक कुरालाई दूषित पारेको छ, हो त्यस्ता पात्रहरूलाई छोड्नु जायज हुन्छ या नै? के अब भनौँ न हालको समयको नेकपा, तत्कालीन समयको विद्रोही माओवादीका नेता पुष्पकमल दाहाल र अर्को भनेको म चाहिँ असाध्यै चोखो छु है, म त राम सरह छु भनेर बसेका बाबुराम भट्टराईमाथि अब यो सरकारले कारवाही गर्ने कि नै? नेपाली जनताले हो जेनजी आन्दोलनको समयमा केपी ओली र रमेश लेखकमाथि कारवाही खोजेका थिए, हो तिनीहरूमाथि कारवाही हुन्छ अब, किनभने पक्राउ परेका छन्। तर त्यो सँगसँगै जुन चाहिँ 17,000 नेपालीको हत्याको योजना बनाएको जुन चाहिँ यो पुष्पकमल दाहाल र बाबुराम भट्टराई जस्ता नेताहरू छन्, यिनीहरूमाथि कारवाही गर्ने कि नै? नेपाली समाज जब शान्तपूर्ण रूपमा आफ्नो एउटा विकासको गति समात्दै थियो, यिनीहरूले जुन चाहिँ नरसंहार मचाएर नेपाली जनताको जुन चाहिँ अधिकारमाथि भनौँ न लुटपाट गरे र त्यसपछि गएर भनौँ न एउटा क्रान्तिको नाममा आफ्नो परिवार पाल्नका निमित्त यिनीहरूले जसरी नेपाली जनताका साना साना बालबालिकालाई हतियार भिडाएर हिँडाए त्यो युद्धमा, के त्यसका निमित्त अब यो आउने सरकारले कारवाही गर्नेछ या नै? आशा गर्दछु कि सरकारले यसका निमित्त पनि कारवाही गरोस् र यदि चाहिन्छ भने क्यान्टोनमेन्टको जुन चाहिँ मुद्दा छ नि माओवादीको, हो त्यसलाई पनि खोलेर अब कारवाही गरोस्।